यो पार्टीको झोलेहरूको कुरा सुन्दा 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 सुन्दै दिक्क लागेर मलाई पनि आज राजनीतिको बारेमा केही बोल्न मन लाग्यो है साथी हो। पहिला गगनले रविको बारेमा प्रमाण देखाइदेऊ प्रमाण देखाइदेऊ भन्दा भन्दै त्यो सखाप भयो। अब पालो महेश बस्नेतको। पहिला यो भिडियो हेर्नुहोस् अनि त्यसपछि म फेरि बोलौँला है साथीहरू।
रविजीले स्थापित गरेको नजिरलाई मान्ने हो भने त जेल खाली हुने स्थिति छ। त्यसो भएको हुनाले जनताले यो सबै कुरा बुझेका छन्। रविजी त स्वयं 14,000 कैदी जेलबाट भगाएर हात हतियारसहित बाहिर निकालेर जुन
होइन, महेश बस्नेत साँच्चीकै नेता हो, त्यसलाई कानुन सम्बन्धी थाहा छ कि छैन? कुनै पनि जेलमा कैदीलाई राख्दाखेरि पुरा सर्च गरेर एउटा डोरी त लान दिँदैन भने त्यो रविसँग भाग्ने कैदीले हात हतियार लिएर कसरी भाग्यो? कि त्यसको सरकारले रवि थुन्दाखेरि हात हतियार दिएर थुन्ने गर्थ्यो कैदीलाई? अलि पत्याउने कुरा गर्नुपर्छ नि त। त्यो त सबलाई थाहा छ कि जेलभित्र हात हतियार के पनि हुँदैन कैदीसँग, अनि भाग्दाखेरि चाहिँ हात हतियार कहाँबाट आयो के? ऊ एमालेको सरकार हुँदाखेरि कैदीलाई हात हतियार दिएर राख्ने गर्थे। यसको जवाफ चाहियो।
ए दाइ, नेपालको जनसङ्ख्या कति छ ठ्याक्कै भन्नु त।
त्यही 2 करोड 70 लाख जति होला।
अनि जनगणनामा त 3 करोड चान्चुन आउँछ त।
अनि काङ्ग्रेस एमाले माओवादीले मान्छे गन्दैन, अनि जनसङ्ख्या त त्यसै कम हुने भइगयो नि।